नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। धर्मदेशना धर्म साकच्छा लिएर आज मिति 2077 साल मङ्सिर 25 गते बिहिबारको दिन बिहान 9 बजे हरेक दिन झैँ आज पनि फेसबुक लाइभमा धर्मदेशना सुनिरहनुहुने, फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरूलाई सदा झैँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, बुद्ध जीवनी देशना गर्ने क्रममा हिजो हामीले भगवान बुद्ध राहुल माता यशोधरा देवीसँग भेट भएको सम्मको कथा देशनालाई हामीले क्रमशः गरेका थियौँ। र कपिलवस्तुमा भगवान बुद्ध आगमनपछि अन्तश यशोधरा देवीसँग पनि भेट भयो र आखिर त यशोधरा देवीले पनि भगवान बुद्ध संसारको लागि, लोक उद्धारको लागि नै गृह त्याग गरेर गएकोमा सन्तुष्टि लिएर अनुमोदनै गरेको विषयवस्तुहरू भयो। र वास्तवमा उपासक उपासिका, हामीहरू पारिवारिक रूपमा माया मोह माया जालमा मात्रै हामी बाँडिरहने हो भने यद्यपि सकिएला हामीले परिवारहरूलाई उद्धार गर्न सकिएला, एउटा सानो समाजलाई उद्धार गर्न सकिएला, त्यो आफ्नै ठाउँमा छ। तर त्रिलोकको उद्धार गर्नको निमित्त बुद्धत्व ज्ञान बिना त्रिलोकको उद्धार कदापि गर्न सकिँदैन। र त्यस्तो महान कार्यको लागि सानोतिनो सुखलाई हामीले त्याग्न सक्नुपर्छ। र आफ्नो परिवारका सदस्यहरूले संसार उद्धार गर्ने कार्यमा हिँड्छ भने आफ्नो परिवारको सुख र शान्तिको स्वार्थमा मात्रै त्यस सदस्यलाई नबाँडिकन संसार उद्धारको त्यो मार्गमा हामीले सहयोग र साथ प्रदान गर्नुपर्छ। यो पनि एउटा त्याग चित्त हो, यो त्याग भावना हो। बिना त्याग भावना त हामीले आफ्नो शरीरमा उम्रेर आउने केश एउटा त त्याग्न सक्दैनौँ भने अरू त्याग्नु त मुस्किल विषयवस्तु हुन्छ। त्यसैले यशोधरा देवीलाई त्याग्नुमा मुस्किल त भएकै थियो, नभएको विषयवस्तु होइन। तर त्रिलोकको उद्धार गर्ने भगवान बुद्ध भइसक्नु भएपछि यशोधरा देवीले पनि चिन्तन गर्ने, मनन गरे कि भगवान बुद्ध अब मनुष्य देव ब्रह्माका पनि शास्ता गुरु हुनुहुन्छ र त्रिलोकको अन्धकारलाई हटाउन सक्ने सर्वज्ञ सम्यक सम्बुद्ध हुनुहुन्छ। अब उहाँले मलाई मात्र होइन, मेरो पुत्र राहुल कुमारलाई मात्र होइन, शुद्धोदन महाराजलाई मात्र होइन, प्रजापति गौतमीलाई मात्र होइन, सारा संसारलाई उद्धार गर्न सक्ने क्षमतावान हुनुहुन्छ। यो मानेमा यशोधरा देवीले मनमा सन्तुष्टि, सन्तोष नै माने भन्नुपर्छ। त्यसैले त 6 वर्षसम्म सञ्चित अश्रुधारालाई बगाएर अन्तमा सन्तोषले ठाउँ लिइसकेपछि न यशोधरा देवीको मनमा सुख वृद्धि भएको हो। नत्र भने त रोगको रोइ हिक्का हिक्का छाड्दै रुनु भनेको साँच्चैकै हृदयभित्र किला नै ठोकेको जस्तो त हुन्छ होला, नत्र कसरी रुन सक्नु त्यसरी हिक्का हिक्का छाडे। त्यसैले उपासक उपासिका र अन्तश भगवान बुद्ध सर्वज्ञ सम्यक सम्बुद्ध हुनुमा नै सन्तुष्ट मानिसकेपछि सबैलाई सुख शान्तिको आभास भयो। त त्यही क्रममा भगवान बुद्ध हरेक दिन दरबारमा भोजन जानुहुन्थ्यो। त भोलिपल्ट पनि भगवान बुद्ध राजदरबारमा भोजन जानुभयो। भिक्षाटन जाँदै भोजन जानुहुन्थ्यो हैन, पात्र लिएर भिक्षुहरू चाहिँ साथमा लिएर 20,000 भिक्षुहरूका साथ भगवान बुद्ध कपिलवस्तुमा भोजन जानुहुन्थ्यो। त्यो चाहिँ शुद्धोदन महाराजले व्यवस्था गर्नुभएको थियो। त यहाँनिर एउटा अर्को घटनाहरू पनि त्यहाँ थुप्रै घटनाहरू घटेका छन्। भोलिपल्ट भनेपछि भगवान बुद्ध कपिलवस्तु पुग्नु भएको तेस्रो दिनमा कपिलवस्तुमा एउटा यस्तो मङ्गल उत्सव चलिरहेको थियो कि त्यो दिन नन्दकुमारको राज्य अभिषेक, त्यस्तै गृह प्रवेश र विवाह मङ्गल भनेर तीनवटै उत्सव भव्यका साथ मनाउनको निमित्त चाँजो बाँझो मिलाइरहेको थियो। कहाँ? कपिलवस्तु दरबारमा। तपाईहरूले यो को होला भन्नुहोला, यो नन्दकुमार भगवान बुद्धको भाइ पर्छ। यो चाहिँ प्रजापति, महारानी प्रजापतिको तर्फबाट जन्मिएको छोरा नन्दकुमार। त शुद्धोदन महाराज पनि अब वृद्ध भए, अब राजपाट त चलाउनु पर्यो। राजपाट चलाउनको निमित्त एउटा राजाको हैन राज्य अभिषेक गर्ने परम्परा छ र गृह प्रवेश गरेर विवाह मङ्गल सम्पन्न गरेर राज्य अभिषेक गर्ने पनि योजना थियो तेस्रो दिनमा। त दरबारमा साह्रै चहल पहल थियो, किन त भन्दाखेरि राज्य अभिषेक हुने, त्यसमाथि विवाह मङ्गल हुने, गृह प्रवेश हुने, आहा सबै मान्छेहरू आफ्नै जिम्मेवारीमा व्यस्त, चहल पहल, राजा, महारानी, मन्त्री, अमात्य, सेना, पुरोहित, परिचारिकाहरू, सेविकाहरू, सेवकहरू, बाहिरका मान्छे, भित्रका मान्छे, ओहो दरबारलाई झकी झकाउ, सजै सजाऊ, मान्छेहरूको खुबै उत्साहजनक रूपमा त्यो उत्सवमा सहभागिताको लागि चहल पहल भइरहेको थियो।
अब भगवान बुद्धलाई भोजनको लागि त शुद्धोधन महाराजले निमन्त्रणा गर्नुभएको थियो। त्यही दिनमा भगवान बुद्ध 20,000 भिक्षुहरूका साथ राजदरबारमा आउनुभयो। त्यति बेला यशोधरा देवीले आफ्ना भगवान बुद्धलाई हेरिरहनुहुन्थ्यो त जहिले पनि सन्तोष लिनुहुन्थ्यो। पहिला यो नगरमा हिँड्नु हुँदाखेरि सिद्धार्थ कुमार हजारौं हजार सेनाहरू सहित नगर परिक्रमा गर्नुहुन्थ्यो। आज यही नगरमा भगवान बुद्ध हजारौं हजारौं भिक्षुहरू साथ चाहिँ नगर परिक्रमा गर्नुहुन्छ। पहिला राजकुमार थिए सिद्धार्थ कुमार, अहिले भिक्षु सङ्घको राजा, धर्म राजा हुनुहुन्छ भनेर सन्तोष मान्थ्यो। त यसरी भगवान बुद्ध तेस्रो दिनमा राजदरबार प्रवेश गर्नुभयो, भोजन पनि गर्नुभयो। भोजन सकिसकेपछि भगवान बुद्धले थाहा पाए कि आज नन्दकुमारको विवाह मङ्गल, राज्य अभिषेक। त भगवान बुद्ध त सर्वज्ञ भएको कारणले नन्दकुमार यदि प्रव्रजित भयो भने के उसले यो लौकिक सुखभन्दा लोकोत्तर सुखलाई प्राप्त गर्न सक्छ कि सक्दैन? दुःखबाट अन्त हुन्छ कि हुँदैन? त भगवान बुद्धले हेर्नु हुँदाखेरि यदि नन्दकुमार प्रव्रजित भयो भने सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण साक्षात्कार गर्नेछ भन्ने सर्वज्ञताले जानिसकेपछि नन्दकुमारप्रति महाकरुणा चित्त राखेर भगवान बुद्धले ओहो, यस्तो सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने यस्तो नन्दकुमार आज राज्य अभिषेक लिए भने, विवाह बन्धनमा बाँधियो भने उसले त्यस्ता महान स्वामित्वलाई गुमाउनेछ र नन्दकुमारको जीवनमा यो ठुलो हानि हुनेछ। यसलाई म त्यो प्रव्रजित सुख किन नदिउँ? यो नन्दकुमारलाई धर्मरस पान किन नगराउँ? दुःखबाट अन्त किन नगराउँ? जुन यसको क्षमतामा रहेको विषयवस्तु। त भगवान बुद्ध भोजन गरिसकेपछि धर्म उपदेश पनि दिनुभयो। नन्दकुमार आज अलिकति बेग्लै छ, उसलाई त खुबै हर्ष पनि भइरहेको छ र एक किसिमले हतारिएको पनि छ के उसलाई चाहिँ अब आफ्नो त्यो विवाह मङ्गल भएको दिन भएको कारणले गर्दाखेरि खुबै यसलाई हतारिएको जस्तो पनि थियो। त्यसपछि भोजनपछि त भगवान शास्ता सहित भिक्षु सङ्घहरू त निग्रोधाराममा फर्किनु थियो। त भगवान शास्ताले के गर्नुभयो त भन्दाखेरि आफूले सेवन गरेको पात्र, भिक्षा पात्र नन्दकुमारको हातमा थमाइदिएछ। नन्दकुमारको हातमा पात्र थमाइसकेपछि शुद्धोधन महाराज, प्रजापति गौतमी साराका सारा राजपरिवारहरूलाई बिदा माग्दै भगवान बुद्ध आसनबाट उठ्नुभयो। साथसाथै भिक्षुहरू पनि आसनबाट उठ्नुभयो र भगवान बुद्ध राजदरबारबाट ओर्लिनुभयो। त नन्दकुमारलाई के लागेको थियो त भन्दाखेरि अब भगवान बुद्ध त नन्दकुमारको त दाजु भयो। अब दाजु पनि यस्तो दाजु कि राजाले पनि मान्नुपर्ने, प्रजाले पनि मान्नुपर्ने, मनुष्यले पनि मान्नुपर्ने, देवता र ब्रह्माले मान्नुपर्ने मेरो दाजु। अब एउटा पात्र आफ्नो हातमा थमाइदिइसकेपछि अब आफ्नो दाजुको गौरव राखेर भए पनि उसले चाहिँ भगवान बुद्धको पात्रलाई आदर गौरवका साथ आफ्नो चाहिँ हातमा लिइरहनु भयो। त जाने बेलामा भगवान बुद्धले ए नन्दकुमार मलाई त्यो पात्र देऊ भनेर चाहिँ ल्याऊ भनेर चाहिँ लिनु भएन। भगवान बुद्ध ओर्लिनु भयो र नन्दकुमारलाई लागेको के थियो त भन्दाखेरि अब बसिरहनु भएको बेलामा पात्र दिनुभएको भगवान बुद्धले नन्दकुमारको हातमा नन्दकुमारलाई कस्तो लागेको थियो भन्दाखेरि अब भगवान बुद्ध अवश्य अब निग्रोधाराम बिहारमा पाल्नुहुन्छ, त्यति बेलामा पात्र लिनुहुन्छ होला भनेर मनमा त्यो सोचले चाहिँ आदर गौरवपूर्वक चाहिँ त्यो पात्र धारण गरिरहनु भएको थियो। त भगवान बुद्ध उठिसक्नुभयो, जानु हुँदाखेरि पनि पात्र त लिनु भएन भगवान शास्ताले। अनि त नन्दकुमारलाई यस्तो लाग्यो, ए अब भर्याङ ओर्लिने बेलामा अवश्य भगवान शास्ताले पात्र फिर्ता लिनुहुन्छ होला, अब भर्याङमा सम्म गएर भगवान बुद्धलाई पात्र फिर्ता दिएर फर्किनु पर्ला भनेर नन्दकुमार पछि पछि लाग्नुभयो। त भगवान बुद्ध राजदरबारको त्यो भर्याङ पनि ओर्लिनु भयो। त भर्याङ ओर्लिसक्नु भइसकेको छ, तर भगवान बुद्धले हे नन्दकुमार पात्र मलाई देऊ भनेर भन्नु भएन। भगवान बुद्धले पात्र फिर्ता लिनु नभएको कारणले गर्दाखेरि नन्दकुमारको मनमा कुरा खेल्यो, ओहो भर्याङ ओर्लिँदाखेरि पात्र लिनुहुन्छ होला भनेको त भगवान बुद्धले त पात्र फिर्ता पनि लिनु भएन। अब भगवान शास्ता यो पात्र लिनुहोस् भनेर नन्दकुमारलाई दिन पनि अप्ठ्यारो भयो हैन। अब आफ्नो दाजु अग्रज, त्यसमाथि शुद्धोदन महाराज आफ्नो पिताले पनि आदर गौरव गरेका भगवान बुद्ध, साथसाथै त्यस्तो चाहिँ हजारौँ हजार भिक्षुहरूको सामुन्ने एउटा पात्र पनि लिनुहोस्, तपाईँ जाने बेला भयो, तपाईँ यो पात्र लिएर जानुहोस् भन्न पनि मिलेन। एउटा श्रद्धा, एउटा चाहिँ आदर, एउटा गौरव थियो त्यो। त्यसपछि नन्दकुमारले सोध्नुभयो, अब भर्याङ त ओर्लिनु भयो, अब ढोका बाहिर जानु हुने बेलामा, ढोका निस्किने बेलामा ढोकासम्म पुग्दाखेरि त भगवान बुद्धले अवश्य नै हो यो पात्र त लिनुहुन्छ होला, हे नन्दकुमार खोइ मेरो पात्र देऊ भनेर चाहिँ सायद लिनुहुन्छ होला, त्यति बेला यो पात्र दिएर म फर्किनु पर्ला भनेर नन्दकुमारले सोचेछ। त भगवान बुद्ध त आफ्नै चालमा चाहिँ भर्याङ ओर्लिनु भयो। त्यसपछि राजदरबारको द्वार ढोका पनि बाहिरिनु भयो। त बाहिरिनु भयो तैपनि भगवान बुद्धले नन्दकुमारको हातमा थम्याइदिएको पात्र लिनुहुन्न, लिनु भएन। त्यो बिना कारण भइरहेको छैन। भगवान बुद्धको त्यो कारण कार्य धर्म, त्यसको पछाडि कुनै कारण छ। किन भगवान बुद्धले त्यो पात्र नन्दकुमारको हातको पात्र उहाँले फिर्ता लिनु भएन? त्यसको पनि कारण छ। बिना कारण त भगवान बुद्धको कुनै पनि कार्य हुँदै हुँदैन। उपासक उपासिका, हेतु हुन्छ के, हरेक कुरामा हेतु हुन्छ। त नन्दकुमारले सोच्नुभयो, ओहो ढोकाबाट बाहिर, द्वारबाट बाहिर पनि निस्किसकेको छु, खोइ त भगवान बुद्धले पात्र त लिनुहुन्न त, उसलाई भने पात्र त्यहाँ दिएर आफू फर्किन हतार भइसक्यो। अब आज त उसको मङ्गल होइन, विवाह मङ्गलको उत्सव छ, राज्य अभिषेकको उत्सव छ, आफूलाई त राजा राज्य अभिषेक गर्ने होइन, विवाह बन्धनमा बाँध्ने कस्तो कौतूहलता जागिरहेको छ नन्दकुमारलाई। त यता भगवान शास्ताले भने पात्र फिर्ता लिनुभएकै होइन। हेर्नुहोस् है, त भगवान बुद्ध त निग्रोधा राम मार्गमा अगाडि बढ्नुभयो। त भगवान बुद्ध अगाडि बढिसकेपछि भिक्षुहरू पनि भगवान बुद्धको पछि पछि लाग्नुभयो। अब कोही पनि बिना कारण कुनै शब्द निस्किँदैन, बिना कारण यताउता हेरिँदैन। त भगवान बुद्ध पनि आफ्नै चालमा अगाडि बढ्नुभयो। त नन्दकुमारले के सोच्नुभयो त भन्दाखेरि, अब अलिकति अगाडि पुग्दाखेरि एक ठाउँमा त अवश्य पनि भगवान बुद्धले हे नन्दकुमार खोइ पात्र ल्याऊ, जाऊ फर्क्यौ, तिम्रो आज थुप्रै काम छ, आज तिम्रो अभिषेक छ, आज तिम्रो विवाह मङ्गल हुने भइरहेको छ भनेर भन्ला, अनि मैले स्वात्त त्यो पात्र दिएर म स्वात्त फर्किहालौँ, अलिक पर गएपछि लिन्छ होला भगवान शास्ताले भनेर नन्दकुमार त्यस्तो मनमा राखेर चाहिँ भगवान बुद्धको पछि पछि लाग्नुभयो। अब बोल्ने कुरा हुँदैन त्यहाँ कुनै पनि, त्यस्ता हजारौँ हजारौँ भिक्षुहरू भए पनि यता हेर्ने उता हेर्ने, नचाहिने गफ गर्ने, आवाज निकाल्ने भन्ने हुँदैन त्यहाँ। न भगवान बुद्धले नै बिना कारण कुनै शब्द निकाल्नुहुन्छ। अप्रमादी भएर स्मृतिपूर्वक हरेक क्रियाकलापमा चाहिँ होस राख्दै अगाडि बढ्नु भएछ। त त्यति बेला नन्दकुमारसँग विवाह बन्धनमा बाँधिने जनपद कल्याणीले नन्दकुमार भगवान बुद्धको पछाडि पछाडि जानुभएको देखेपछि झ्यालबाट आधी जिउ नै बाहिर निकालेर, हे नन्दकुमार चाँडै फर्किनु है, चाँडै फर्किनु है, म कुरिरहेको छु भनेर जनपद कल्याणी साह्रै राम्रै, साह्रै हिस्सी परेकी, लक्षणले युक्त भएकी त्यो जनपद कल्याणीले नन्दकुमारलाई त्यसरी बोलाउँदाखेरि त नन्दकुमार त अहिले नै उडेर जाउँ जस्तो के। कति मिठो वचन, कति मिठो अनुहार, कति हिस्सी परेको जिउ नै आधी निकालेर के झ्यालबाट, हे नन्दकुमार चाँडै आऊ है, फर्केर आऊ, म कुरिरहेको छु, कुरिरहेको छु। त्यो वचन सुन्दाखेरि त नन्दकुमारलाई त अहिले नै त्यो पात्र भगवान बुद्धको हातमा दिएर अहिले नै भागौँ जस्तो लागेको थियो। मनमा लागेर के गर्ने, आँट त आएको छैन। नन्दकुमारलाई फसाद पर्यो, हे भगवान बुद्धले त पात्र लिएकै होइन, अब अलिकति पर जाँदाखेरि लेला कि भन्ने सोचमा पछाडि पछाडि होइन पछ्याउँदै, भगवान बुद्धको पाइलालाई पछ्याउँदै नन्दकुमार पनि आफ्नो हातमा पात्र थम्याउँदै होइन लिँदै भगवान बुद्धको पछि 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 लाग्नु। अलिकति पर पुगेपछि लेला कि, त्यहाँ पनि लिँदैन। योभन्दा अलिकति पर गएपछि लेला कि, त्यहाँ पनि लिँदैन। नन्दकुमारलाई भने जनपद कल्याणीको त्यो आवाज, त्यो रूप, त्यो हावभावले खुबै तानिरहेको छ। मन चाहिँ कपिलवस्तु दरबारमा तानिरहेको छ, यो शरीर भने भगवान बुद्धको पछि पछि निग्रोधराममा तानिँदै गइएको छ। कति गाह्रो भयो होला। मन एक ठाउँमा, रूप एक ठाउँमा, गाह्रो हुन्छ नि त्यस्तो। त भगवान बुद्धले पनि नन्दकुमारलाई केही शब्द बोल्नु भएन, आफ्नै चालमा अगाडि बढ्नु भएको छ। गर्नु भगवान बुद्धलाई सबै थाहा थियो त्यो नन्दकुमारको मनमा के चलिरहेको छ र मैले त्यो नन्दकुमारलाई के गर्नुपर्छ भन्ने कुरा पनि भगवान बुद्धलाई थाहा छ। र नन्दकुमार पनि भगवान बुद्धलाई यति आदर गर्नुहुन्थ्यो, सत्कार गर्नुहुन्थ्यो कि भगवान बुद्धको वचन बिना कुनै पनि कार्य गर्नै सक्दैन। त्यति श्रद्धा, त्यति आस्था, त्यति गौरव। अब अलिकति अगाडि गएपछि भगवान बुद्धले आफैले यो पात्र खोइ नन्द ल्याऊ, तिमी फर्क भन्लान् भनेर अलिकति पर गए, त्यहाँ पनि लिँदैन। फेरि अलिकति पर गएपछि लिनुहुन्छ होला, आशा त मरेको छैन, नन्दकुमारको आशा त मरेको छैन। आशा गर्दै गर्दै अलिकति पर पुगेपछि लिएला कि यहाँ लिएला कि त्यहाँ लिएला कि भन्दा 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 आखिरमा त्यो नन्दकुमार भगवान बुद्धको पात्र बोकेर निग्रोधाराम बिहारमै पुग्नुभयो। नन्दकुमारलाई लागेको थियो पक्कै पनि बिहार पुग्नुभन्दा अगाडि त अवश्य मेरो भगवान बुद्धले पात्र फिर्ता लिनुहुन्छ होला, मलाई कपिलवस्तुमा फिर्ता पठाउनुहुन्छ होला भनेर सोध्दै सोध्दै गएको त निग्रोधाराम बिहारमा पुगेर बिहारको आसनमा भगवान शास्ता बस्नु हुँदा पनि भगवान बुद्धले नन्दकुमारको हातको त्यो पात्र लिनु भएन। त्यसपछि अन्तमा निग्रोधाराम पुगिसकेपछि भगवान बुद्धले आसनमा बसेर नन्दकुमारलाई हेर्नुभयो। नन्दकुमारको मुहारले केही भनिरहेको छ, मनमा केही चलिरहेको छ, उसको भित्रभित्र द्वन्द्व चलिरहेको छ। तर पनि भगवान बुद्धप्रति साह्रै अगाध श्रद्धा, आस्था, गौरव राख्ने नन्दकुमारलाई भगवान बुद्धले एक्कासी के सोध्नुभयो त भन्दाखेरि, हे नन्दकुमार, तिमी त बिहारमा पनि आइपुग्यौ, कपिलवस्तुदेखि निग्रोधारामसम्म तिमी आउँदाखेरि जसरी भिक्षुहरू आएका छन् त्यसरी नै तिमी पनि आयौ, जसरी भिक्षुहरू पात्र लिएर आयो त्यसरी तिमीले पनि पात्रै नै हातमा थापेर लिएर आयो। हे नन्दकुमार, तिमी पनि भिक्षु बन्छौ, तिमी पनि प्रव्रजित हुन्छौ भनेर सोध्नुभएछ एक्कासी। अब भगवान बुद्धप्रति त्यस्तो श्रद्धा, आस्था, गौरव, अगाध मान सम्मान गर्ने त्यो नन्दकुमारले भगवान बुद्धले त्यसरी प्रश्न गर्नु हुँदाखेरि नन्दकुमारले चाहिँ अह भगवान शास्ता म त बन्दिनँ भनेर भन्नु सक्नु भएन। भगवान बुद्धले हे नन्दकुमार, तिमी पनि प्रव्रजित बन्छौ भनेर चाहिँ भगवान बुद्धको प्रश्नमा नन्दकुमारले स्वात्त फ्यात्तै उत्तर के दिए त भन्दाखेरि, आदर गौरव राख्ने भएको कारणले त्यो समयमा भगवान बुद्धको त्यो प्रश्नले अब बाटोभरि के पनि नबोल्नु भएको भगवान शास्ताले निग्रोधाराममा पुग्ने बित्तिकै हे नन्दकुमार तिमी प्रव्रज्या हुन्छौ भनेर सोध्नु हुँदाखेरि त नन्दकुमारलाई त अब एक किसिमले चाहिँ भित्रदेखि प्रीति उत्पन्न भयो। भगवान बुद्धको मैत्रीपूर्ण त्यो वचन हैन, कोमल कोमल शीतल शीतल वचन त्यो सुन्न पाएपछि त नन्दकुमारले त त्यो राज्य अभिषेक, त्यो चाहिँ गृह प्रवेश, त्यो विवाह मङ्गल सब उत्सवहरू बिर्सेछ। भगवान बुद्धको त्यो वचनमा त्यस्तो किसिमको एउटा चाहिँ प्रभाव हुन्छ कि बाटोभरि त्यही चाहिँ विवाह मङ्गल, गृह प्रवेश, त्यसरी चाहिँ राज्य अभिषेक सोद्धा सोध्दै कहिले पात्र फिर्ता लिएला र म फर्क्यौला भनेर चाहिँ भगवान बुद्धको पछि पछि आएका त्यो नन्दकुमारलाई भगवान बुद्धको एउटै वचनले साराका चिज एकैछिनको लागि फ्याट्टै भुलिदिएछ। र भगवान बुद्धले प्रश्न गर्ने बित्तिकै हे नन्दकुमार तिमी प्रव्रजित हुन्छौ भन्ने बित्तिकै नन्दकुमारले अह हुँदैन भन्न नसकेर भगवान बुद्धको सामुन्ने हात जोडेर के भन्नुभयो त भन्दाखेरि, हुन्छ भगवान शास्ता म प्रव्रजित हुन्छु भनेर पो भन्दो रहेछ। ल हेर्नुहोस् है, कहिलेकाहीँ त्यस्तो हुन्छ के हुँदैन, नाइ नास्ति केही गर्नै नसकिने परिस्थिति हुन्छ। तपाईँको जीवनमा पनि त्यस्तो भएको हुन्छ। हुन त मनमा यस्तो एउटा थियो तर वचनले अर्को बोलिरहेको छ कि त्यो मनको एउटा मनले चाहिँ अर्को भनिरहेको छ, अर्को मनले चाहिँ तपाईँको बोली निकालिदिइहाल्यो। त्यस्तै भएको छ, नाइ नास्ति गर्नै सकेन त्यहाँ। नन्दकुमारले हुन्छ भगवान शास्ता म प्रव्रजित हुनेछु भनेर भनेपछि त अब भगवान बुद्धले नन्दकुमारको वचन पाइसकेपछि तेस्रो दिनमा अब पात्र लिएर आउने पछि लाग्ने त्यो नन्दकुमारलाई राज्य अभिषेक विवाह मङ्गलको त्यो उत्सव नै रोकिने गरी भन्नु पर्यो होइन। भगवान बुद्धले नन्दकुमारलाई त प्रव्रजित गराइदिएछ, भन्ते बनाइदिएछ। नन्दकुमारलाई त मजाले चीवर धारण गराइदिएछ। ल त्यसो भए नन्दकुमार तिमी चाहिँ प्रव्रजित हुन चाहन्छौ भने आजदेखि तिमी बुद्ध शासनमा प्रव्रजित भयो। साक्षात धर्मको राम्ररी अप्रमादी भएर अभ्यास गरेर सम्पूर्ण दुःखलाई मुक्त गर भनेर चाहिँ भगवान बुद्धले त नन्दकुमारलाई तेस्रो दिनमा त प्रव्रजित गराइदिएछ। अब उता कपिलवस्तुमा विवाह मङ्गल गर्ने, तपाईँको राज्य अभिषेक गर्ने त सक्यो त अब। किन त भन्दाखेरि नन्दकुमार नै अब प्रव्रजित भइसक्यो त, कहाँको राज्य अभिषेक कहाँको विवाह मङ्गल। त नन्दकुमार प्रव्रजित भए भन्ने कुरा सुनेपछि शुद्धोधन महाराजलाई साह्रै दुःख लाग्यो। ओहो, मैले अभिषेक गर्नलाई तयार पारिरहेको, विवाह मङ्गलमा बाँधिनको लागि तयार पारिरहेको नन्दकुमारलाई प्रव्रजित गराए भगवान बुद्धले। ओहो, त नन्दकुमार पनि प्रव्रजित भइसकेपछि त भगवान बुद्धको धर्म विनयमा बाधियो। त्यसपछि भगवान बुद्धसँगको धर्म विनयमा बाधिसकेपछि त कपिलवस्तु त नन्दकुमार पनि फर्किनु भएन, निग्रोधराममै बस्नुभयो। अब प्रव्रजित भइसकेपछि त जब प्रव्रजित हुन्छ उसैले फिर्ता जाने फर्किने इच्छा व्यक्त गरे पो फर्किन्छ त। अब नन्दकुमार पनि भगवान बुद्ध सामुन्ने बसिसकेपछि भगवान बुद्धको मैत्री, भगवान बुद्धको धर्म विनयसँग बस्न पाएपछि त नन्दकुमारले पनि कपिलवस्तु नगर फर्किने कुनै मनसाय पनि राख्नु भएन। तर उता दरबारमा भने शुद्धोदन महाराज प्रमुख राजपरिवारहरूमा साह्रै नै त्यो चाहिँ एउटा अप्ठ्यारो दुःखको हैन परिस्थिति थियो। त लौकिक रूपमा त्यस्तो थियो, तर वास्तवमा भन्ने हो भने भगवान बुद्धको भाषाबाट भन्ने हो भने नन्दकुमारले त यस्ता सम्पूर्ण माया मोह जालमा बाँधिरहने यो लौकिक यो सुखलाई त्यागेर लोकोत्तर सुखको मार्ग हिँडेको को रूपमा हामीले लिनुपर्छ। किन त भन्दाखेरि जतिसुकै राज्य अभिषेक भए पनि, जतिसुकै विवाह बन्धनमा बाँडेर जस्तोसुकै भौतिक सुख प्राप्त गरे तापनि जीवनको दुःखबाट भने अन्त कहिले हुन सक्दैन। गाह्रै विषय भएको कारणले अब प्रव्रजित भइसकेपछि भगवान बुद्धको साक्षात धर्मको अभ्यास गरिसकेपछि त दुःखबाट अन्त हुन्छ। र भगवान बुद्धले महाकरुणा राखेर आफ्नो भाइ नन्दकुमारलाई त तपाईँको धर्मको एउटा चाहिँ मार्गमा प्रतिष्ठित गराउनु भएको, दुर्लभ स्वामित्व प्रदान गर्नुभएको, दुःखबाट अन्त हुने निर्वाण धर्मको ज्योति फिजाइदिनु भएको, बुद्ध शासनको एउटा चाहिँ अंशियार बनाउनको निमित्त भगवान बुद्धले महाकरुणा राख्नु भएको भनेर हामीले बुझ्नुपर्छ। अब यस्ता कति बिहा गरेर आए, कति जन्म लिएर आए, कति घुमेर आए, कति खाएर आए, कति पिएर आए, कति नाचेर आए, कति गाएर आए, ती सम्पूर्ण कुराले चारैतिर चाहिँ दन दन्ती आगो बलिरहेको छ, हामी बिचमा बसेर हाँसिरहन सकेको के कहिले अन्त हुन्छ तपाईँको? ए जिन्दगीमा मोज नगरिकन हुन्छ, जिन्दगीमा नहाँसिकन हुन्छ, नचाँचिकन हुन्छ, नगाइकन, ए यस्तो नाच्ने गाउने मोज मस्ती गर्ने त कैयौँ गरेर आइसक्यो उपासक उपासिका। त्यसैले त हो हामी यहाँ दुःखको त्यो सागरमा डुबिरहनु परेको। अब त उठ्नु पर्यो, अब त सागर तर्नको निमित्त डुङ्गा चढ्नु पर्यो, खियाउनु पर्यो, नत्र भने त तपाईँको जिन्दगी यस्तै हो। जन्मियो, बालक भयो, युवा भयो, वृद्ध भयो, मर्यो। जन्मियो, बालक भयो, युवा भयो, मर्यो। जन्मियो, बालक भयो, युवा भयो, मर्यो। त्यो यात्रामा पनि कम दुःख भोग्छौँ। सुख भनेको त क्षणिक मात्रै हो, पलपसा भन्छ नि त, यो चट्याङ परे जस्तो के फ्ल्याक भनेर यो चाहिँ बिजुली चम्केको जस्तो फ्ल्याक चाहिँ त्यो बिजुली चम्किँदाखेरि एकैछिनको लागि त यो धरती त जगमगाइदिन्छ, त फेरि चाहिँ अन्धकार छाउँछ। त्यसरी नै हो जिन्दगीमा पनि सुख भनेको चाहिँ त्यो बिजुली चम्के जस्तै हो, क्षणिक मात्रै सुख। तर हामीले खोजेको सुख चाहिँ त्यस्तो क्षणिक सुख त पक्कै होइन। हामीले खोजेको सुख त त्यो सुख पाइसकेपछि कहिले पनि दुःखमा परिवर्तन नहोस् भनेर हाम्रो भित्री मनले चाहिँ त्यस्तो सुख चाहेको, त्यस्तो सुख खोजेको, त्यस्तो सुखलाई रोजेको। तर हामीले त्यस्तो सुख भेट्टाउन नसकेर यस्तो यो चाहिँ बिजुली चम्केको जस्तो क्षणिक सुखलाई आफ्नो ठानेर त्यही सुखमा भुलेर परम सुख शान्त विपुल सुखलाई हामीले त्यागेर बस्नु परेको उपासक उपासिका। त भगवान बुद्धले जुन सुख दिनुहुन्छ त्यो सुख भनेको विपुल सुख। अब सुख पाइसकेपछि अब दुःखमा परिवर्तन कहिले हुँदैन, त्यस्तो सुख भगवान बुद्ध दिनुहुन्छ र त्यसको नामै निर्वाण सुख हो। त्यो निर्वाण सुख प्राप्त गरिसकेपछि अब तपाईँले दुःख भोग्नुपर्छ भन्ने कुनै पनि हालतमा हुँदैन। जन्मेर दुःख, वृद्ध भएर दुःख, मरण भएर दुःख, रोगी भएर दुःख, यस्ता दुःखहरू त बिल्कुल अन्त भयो। के तपाईँ त चाहनुहुन्न त्यस्तो सुख? सबैले चाहन्छ।
भगवान बुद्धको शिक्षा आर्जित गरिरहेका व्यक्तिहरूले मात्र त्यस्तो सुख खोजिरहेको होइन। जति पनि यो संसारमा धर्मको नाममा हिँडिरहेकाहरू छन्, मार्गमा हिँडिरहेका छन्, ती सम्पूर्ण प्राणीहरू, मनुष्यहरू, देवता र ब्रह्माहरूले पनि भगवान बुद्धले दिनुभएको सुखै चाहेको हो। त्यसैले जसले सही मानेमा आफूलाई चिनेको हुन्छ, आफूले आफ्नो सुख प्राप्तिको लागि अगाडि बढ्छ, ती सम्पूर्ण मनुष्य होस्, देवता होस्, ब्रह्मा होस्, भगवान बुद्धको मार्गमै हिँड्नुपर्छ। त्यसलाई मध्यम प्रतिपदा, मध्यम मार्ग भनेर भनिन्छ। जो कोही पनि यो मार्गमा नहिँडिकन उसले परम सुख शान्ति प्राप्त गर्नै सक्दैन। त्यसैले भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्म, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको मार्ग भनेको सार्वजनिक हो कि सबैको कल्याणको निमित्त, आदि मध्य र अन्त कल्याणको निमित्त सार्वजनिक हो कि सबैलाई आवश्यक पर्ने, सर्वकालीन के कुनै पनि समयमा हित उपकार गर्न सक्ने सर्वकालीन त्यस्तो मार्ग भगवान बुद्धले पत्ता। त्यसैले त भगवान बुद्ध मनुष्य देव ब्रह्माका शास्ता, नत्र कहाँ हुनुहुन्छ त? अब देवताहरू पनि होला, कसैको लागि चाहिँ उपकारी होला, कसैको लागि उपकार होला, कसैको लागि त्यो उपकार होला, तर भगवान बुद्ध सारा त्रिलोकको लागि उपकारक, कल्याणकारी, मङ्गलकारी, ज्ञानद्वारा परिपूर्ण बुद्ध मात्रै हुनुहुन्छ। त भगवान बुद्धले नन्दकुमारलाई त्यही सुख दिन चाहनु भएरै, महाकरुणा राख्नु भएरै दुर्लभ प्रव्रजित गराउनु भएको थियो। तर यशोधरा तर चाहिँ शुद्धोदन महाराजहरूले त त्यस्तो दुर्लभ स्वामित्वलाई प्राप्त गर्न सकेको छैन। तर उहाँहरूले पनि धर्मको त्यो मार्ग त हेरिसक्नु भएको कारणले दुःख त भयो, तर सहेर बस्नुभयो। अब नन्दकुमार आफैलाई त्यो निर्णय गर्न छोडिदिनुहोस् भनेर नन्दकुमारकै हातमा छोड्नुभयो। एक दिन बित्यो, दुई दिन बित्यो, अब 3 दिनपछि 4 दिन, 5 दिन, 6 दिन, त्यसपछि सातौं दिन आएछ। सातौं दिनमा पनि कपिलवस्तु नगरमा एउटा महान घटना घटेको छ। त्यो कस्तो घटना घटेको छ त भन्दाखेरि सातौं दिनमा पनि भगवान बुद्ध 20,000 भिक्षुहरूका साथ दरबारमा भोजन ग्रहण गर्नको निमित्त जानुभएको थियो शुद्धोदन महाराजको निमन्त्रणा। त्यति बेला भगवान बुद्ध कपिलवस्तु नगरमा भिक्षु सङ्घ सहित आइरहनु भएको, पाल्नु भएको त्यो दृश्य देखेपछि बरन्दामा बसेर यशोधरा देवीले आफ्नो पुत्र राहुल कुमारलाई सम्झाउँदै र देखाउँदै औँल्याउँदै भन्नुहुन्छ, हे राहुल कुमार, के तिमीले देखिरहेका छौ? राति आकाशमा ताराहरू जस्तै चम्किरहेका ती ताराहरू मध्येमा पनि चन्द्रमा बेग्लै किसिमले चम्किरहेका जस्तै गरी ती तारा मण्डलहरू जस्तै आज हाम्रो कपिलवस्तु नगरमा पनि हजारौं हजारौं भिक्षुहरू ताराको रूपमा र त्यो भिक्षुहरूको सबभन्दा अगाडि अग्र स्थानमा जुन भगवान बुद्ध आइरहनु भएको छ चन्द्रमा सरी, हे राहुल कुमार, तिम्रो पिता त्यही भिक्षुहरूको अगाडि बसेर आउने भगवान बुद्ध नै राहुल कुमार तिम्रा पिता हुनुहुन्छ। त्यसैले हे राहुल कुमार, तिम्रा पिता सिद्धार्थ कुमार राजकुमार भइरहनु भएको समयमा तिम्रा पितासँग थुप्रै धनका निधिहरू, धनका घडाहरू, रत्न जडित घडाहरू थिए। तिम्रा पिता साह्रै धनवान छन्, साह्रै धनवान छन्। त्यसैले हे राहुल कुमार, तिमी गएर तिम्रो पितासँग आफ्नो अंश माग। तिम्रा पिता साह्रै धनवान छन्, धनले युक्त भएको तिम्रो पितासँग तिमीले आफ्नो अंश माग। आफ्नो पिताको धन सम्पत्तिमा छोराको अधिकार हुन्छ। जाओ, तिम्रो पितासँग तिमीले आफ्नो अंश माग, किनभने तिम्रा पिता त गृह त्याग गरेर प्रव्रजित भएर बुद्धत्व ज्ञान लाभ गरी बुद्ध बन्नुभयो, तर राहुल कुमार तिमी चक्रवर्ती राजा हुनुपर्छ। तिम्रा पिताको स्थानमा तिमीले त्यो स्थान लिनुपर्छ। त्यसैले चक्रवर्ती राजा हुनको निमित्त थुप्रै धनको आवश्यक हुन्छ। त्यसैले हे राहुल कुमार, जाओ, तिमी चक्रवर्ती राजा हुनको निमित्त थुप्रै धनको आवश्यकता छ भने तिम्रा पिता साह्रै धनवान छन्। जबदेखि तिम्रा पिता प्रव्रजित भएर गए, महाभिनिष्क्रमण भएर गए, तबदेखि त्यो धनका घडाहरू पनि हामीले देख्न पाएका छैनौँ। कता गयो, कहाँ छ हामीलाई थाहा छैन। त्यो कहाँ छ, कता गयो भन्ने कुरा तिम्रा पितालाई मात्रै थाहा छ। त्यसैले जाऊ, तिम्रा पितासँग तिमीले आफ्नो अंश लिएर आऊ, जाऊ भनेर चाहिँ यशोधरा देवीले आफ्नो राहुल कुमारलाई कुरा सिकाएर पठाएछ। भविष्यमा म चक्रवर्ती राजा हुनेछु। चक्रवर्ती राजा हुनको लागि थुप्रै धनको आवश्यक हुन्छ। त्यसैले हे पिता, पिताको सम्पत्तिमा छोराको अधिकार हुन्छ। त्यसैले मलाई तपाईँको अंश चाहियो, मलाई छोरा भएको कारणले गर्दाखेरि मलाई अंश दिनु भनेर भनेर आऊ जाऊ भनेर यशोधरा देवीले पठाएछ। त यशोधरा देवीले पठाइसकेपछि राहुल कुमार पनि यति आज्ञाकारी फेरि है, आफ्नो आमाले जसरी सिकाएर पठाएको छ नि त्यसरी नै भन्नको निमित्त दरबारमा भगवान बुद्धको सामुन्ने गएछ। भगवान बुद्धको सामुन्ने गएपछि अब पिताको छाया सबैलाई शीतल हुन्छ नै हैन, आफ्नो आमा बुवाको छाया भनेको त शीतल हुन्छ हैन। त राहुल कुमार भगवान बुद्धको नजिक पुगेपछि त आफूलाई कस्तो शीतल अनुभव भएछ के। त राहुल कुमारले भगवान बुद्धको हात समाएर के भन्नुभयो त भन्दाखेरि, मेरा माताले तपाईँ मेरो पिता हुनुहुन्छ भन्नुभएको छ। हे पिता, तपाईँको नजिक आउँदाखेरि मलाई त साह्रै शीतल महसुस भयो, तपाईँसँगै बसौँ बसौँ पो लाग्यो मलाई त, किन शीतल भएपछि आनन्द आउँछ नि त। म तपाईँको पुत्र राहुल कुमार, भविष्यमा म चक्रवर्ती राजा हुने, त्यसैले चक्रवर्ती राजा हुनुको लागि मलाई थुप्रै धनको आवश्यक छ पिता। मेरो माता भन्नुहुन्छ तपाईँसँग थुप्रै धन छ, थुप्रै धन छ। आफ्नो पिताको धनमा पुत्रको अधिकार हुन्छ, अंश लाग्छ। तपाईँको एक्लो पुत्र म, त्यसैले हे पिता मलाई अंश दिनुहोस्, म तपाईँको पुत्र, मलाई अंश चाहियो, मलाई अंश दिनुहोस् भनेर भगवान बुद्धसँग अंश माग्न आएछ राहुल कुमारले। त भगवान बुद्ध मुसु मुसु हाँसिरहनु भयो। मनमा त थियो आज मेरो पुत्रले मसँग अंश माग्दैछ, र एउटा पिताको कर्तव्य पनि हो आफ्नो पुत्रलाई अंश दिनु। त भगवान बुद्ध मुसु मुसु हाँसिरहनु भइरहेको छ, केही जवाब दिइरहनु भएको छैन। तर राहुल कुमार भने भगवान बुद्धलाई देख्ने बित्तिकै पिता मलाई अंश दिनुहोस् न भनेर भनिहाल्ने। र पिता तपाईँको छाया त साह्रै शीतल छ, म तपाईँसँगै बस्छु भनेर चाहिँ बस्न पनि मन लाग्ने के फेरि। त भोजन गर्ने समयमा पनि भगवान बुद्धसँगै राहुल कुमार बसिरहनुहुन्थ्यो, भगवान बुद्धको मुहार हेरिरहनुहुन्थ्यो। आहा, मेरो पिता भने जस्तो के। अब कहिले अब देखेकै छैन, अब तपाईँको 7 वर्षपछि होइन, 6 वर्ष बाद 7 वर्षमा मात्रै देखेको, कहिले देखेको छैन। अब एउटा 7 वर्षको एउटा चाहिँ बालक राहुल कुमारले भगवान बुद्धलाई हेरेको हेरे, मेरो पिता अरे, मेरो आमाले भनेको मेरो पिता अरे, मलाई अंश चाहियो, मलाई अंश चाहियो। बालक पारामा के बालकहरू त्यसो पिर्छन्, पिरेर बस्छन् नि, आमाहरूले सिकाएको कुरा बार बार भनिरहन्छ। त राजदरबारमा त भगवान बुद्धसँगै बसेर छुट्टिएर बस्नै चाहेन त्यो राहुल कुमार, त्यो आफ्नो पिताको त्यो मैत्रीको कारणले छुट्टिएर बस्दै बसे। भोजन पनि सकियो, भोजन अनुमोदन धर्मदेशना पनि सकियो होइन। त्यसपछि भगवान बुद्ध त फर्किनुपर्छ। निग्रोधराममा फर्किन लाग्दाखेरि पनि त्यो राहुल कुमारले त भगवान बुद्धलाई छोडेकै होइन। बच्चा त त्यो राहुल कुमार त भगवान बुद्धको पछि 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 लाग्दै, पिता ए बुबा मलाई अंश दिनुहोस् न, मलाई अंश दिनुहोस् न, म त भविष्यमा चक्रवर्ती राजा हुने, चक्रवर्ती राजा हुनको लागि थुप्रै धन चाहिन्छ, तपाईँसँग त थुप्रै धन छ रे, त्यसैले म त तपाईँको एक्लो छोरा, मलाई अंश चाहियो, मलाई अंश दिनुहोस् न भनेर चाहिँ पछि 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 लाग्यो। त भगवान बुद्धले के पनि भन्नु भएन, मुसु मुसु मात्रै हाँसेर मनमा मेरो छोराले आज मसँग अंश माग्दैछ भन्ने मनमा राख्दै भगवान बुद्ध आफ्नो चाल अनुसार निग्रोधारामतिर आफ्नो पाइला अगाडि बढाए। त राहुल कुमार पनि भगवान बुद्धसँग मलाई अंश दिनुहोस् ए पिता, मलाई अंश दिनुहोस् ए पिता, मलाई अंश दिनुहोस् भन्दै पछाडि लागेको छ। राजदरबारका सदस्यहरूले पनि कसैले पनि आफ्नो पितासँग त गएको छ, आफ्नो पितासँग अंश माग्दैछ यो राहुल कुमार भन्दै कसैले पनि जानबाट रोकिएन। यता हजारौं हजारौं भिक्षुहरूले पनि राहुल कुमारलाई रोकेन। किन त भन्दाखेरि भगवान बुद्धले पनि कुनै प्रतिक्रिया दिइरहनु भएको छैन भने अब भिक्षुहरूले के भन्ने र? कुनै न कुनै कारण त होला, भगवान बुद्धले बिना कारण त के पनि गर्नुहुन्न भनेपछि भगवान बुद्धले आज नबोल्नु भएको कुनै कारण अवश्य हुन्छ होला भनेर भिक्षुहरू पनि अब सबै कुरा भगवान बुद्ध माथि नै छोड्नु भएर संयम भएर भगवान बुद्ध सँगसँगै भिक्षुहरू पनि लागिरहनु भएको थियो। जाँदै गऱ्यो, अगाडि बढ्दै गयो। राहुल कुमार पनि पिछा गर्दै आए, पिता मलाई अंश दिनुहोस्, पिता मलाई अंश दिनुहोस् भन्दै हुँदा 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 बाटोभरि राहुल कुमारले आफ्नो पितासँग शीतल छायामा बस्दै आफ्नो अंश माग्दै, शीतल छायामा बस्दै आफ्नो अंश माग्दै आखिर त निग्रोधाराम बिहारमै पुगे। हेर्नुहोस् है, राहुल कुमार पनि भगवान बुद्धसँगै पछि पछि लाग्दै भिक्षुहरू सरी राहुल कुमार पनि निग्रोधाराम बिहारमा पुगे। त भगवान बुद्ध निग्रोधाराम बिहार आसनमा बस्नुभयो। राहुल कुमार पनि हिस्सी परेको साह्रै मजाको 7 वर्षको छोरा है। भगवान बुद्धले यसो हेर्नुभयो, साँच्चै संस्कार दिएकै छ बा मेरो पिता शुद्धोदन महाराज र उसको माता यशोधरा देवीले मेरो पुत्र राहुल कुमारलाई साँच्चैकै सम्यक संस्कार दिएको रहेछ बाबा। कति बोली वचन मिठो, कति हिस्से परेको, आफ्नो आमाको आज्ञालाई कति पालन गरेको, आफ्नो पिताको छायामा कति शीतलता महसुस गरेको यो राहुल कुमारले आज पुत्रको अंश माग्दै आफ्नो पितासँग पछि पछि लागेर यहाँसम्म पनि अंश नै माग्दै आइरहेको छ। त म राहुल कुमारलाई अंश किन नदिउँ, भन्ने भगवान बुद्धले मनसाय राख्नुभयो र सोच्नुभयो, यो राहुल कुमारले जुन अंश मागिरहेको छ यो त लौकिक धन सम्पत्ति हो। मेरो पुत्रलाई लौकिक धन सम्पत्तिले के नै सुख देला र? त्यसैले मेरो पुत्र राहुल कुमारलाई लौकिक धन सम्पत्ति होइन, लोकोत्तर धन सम्पत्ति सप्त आर्य धन नै मैले उसलाई अंशको रूपमा दिनेछु। जुन धन उसले चाहेर मसँग मागिरहेको छ त्यो धन त जुन बेला मैले महाविनिष्क्रमण गरे त्यति बेला नै त्यो धन त लोप भएर गइसक्यो। भगवान बुद्ध जन्मिनु हुँदाखेरि चारवटा रत्नमय घडाहरू पनि उत्पन्न भएको थियो नि त। त्यो घडा त महाविनिष्क्रमण गर्नु हुँदाखेरि नै लोप भएर गइसक्यो। बुद्धत्व प्राप्त हुने बेलामा नै लोप भएर गइसक्यो। यानि कि राजकुमारबाट छुट्टिने बित्तिकै त्यो सम्पूर्ण धन सम्पत्ति त लोप भएर गइसक्यो। अहिले मसँग भएको धन सम्पत्ति भनेको त सप्त आर्य धन, लौकिक धन होइन, यो त लोकोत्तर धन हो। यस्तो लोकोत्तर धन मेरो छोरालाई अंशको रूपमा म किन नदिउँ, आफ्नो पिताको कर्तव्य म किन पालन नगरौँ भनेर, हे राहुल तिमीलाई म आफ्नो अंश दिनेछु, लौकिक सम्पत्ति होइन, लोकोत्तर सम्पत्तिको रूपमा सप्त आर्य धन तिमीलाई म आफ्नो अंश दिँदैछु भनेर भगवान बुद्धले सारीपुत्र भन्तेलाई बोलाउनु भयो। हे सारीपुत्र, सारीपुत्र भन्ते पनि भगवान आज्ञा हुनुहोला, भगवान शास्ता मेरो लागि के आज्ञा छ? हे सारीपुत्र, मेरो पुत्र राहुल कुमार मसँग अंश माग्दैछ, तर आज म आफ्नो पुत्र राहुल कुमारलाई बुद्धको अंश दिनेछु, जुन लोकोत्तर सम्पत्ति छ सप्त आर्य धन। मसँग भएको सम्पत्ति भनेकै यो पात्र र यो चीवर हो। त्यसैले ए सारीपुत्र, मेरो पुत्रलाई अंशको रूपमा म यो पात्र र चीवर प्रदान गर्न चाहन्छु। त्यसैले आज राहुल कुमारलाई पात्र र चीवर धारण गराई सामनेर प्रवचित गराइदिनु। तिमी उपाध्याय भइकन महामौद्गल्यायन भन्तेलाई चाहिँ राहुलको आचार्य बनाएर, है, सारीपुत्र भन्ते चाहिँ उपाध्याय, मौद्गल्यायन भन्ते चाहिँ आचार्य बनाएर राहुल कुमारलाई भगवान बुद्धले बुद्धसँग अंश माग्न आएको कारणले गर्दाखेरि भगवान बुद्धले मसँग भएको यो सम्पत्ति, यो चीवर जतिको महान सम्पत्ति संसारमा के होला, यो पात्र जतिको महान सम्पत्तिहरू के होला, यो चीवर र पात्र भनेको त निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्न सक्ने यो सम्पत्ति हो। यो तपाईसँग भएको सम्पत्ति तपाईँको आवश्यकतालाई पुरा गर्न सक्ने सम्पत्ति, तर यो चीवर पात्र भनेको त सम्पूर्ण दुःखबाट मुक्त भएर अरहन्त प्राप्त गर्न सक्ने यो सम्पत्ति, निर्वाण धर्मलाई प्राप्त गर्न सक्ने यो क्षमताले युक्त भएको यो चीवर र पात्र भनेको सम्पत्ति त यति शक्ति भएको यो सम्पत्ति आज म आफ्नो पुत्रलाई पिताको रूपमा अंश किन नदिउँ भनेर चीवर पात्र प्रदान गरेर राहुल कुमारलाई कपिलवस्तु गमन गर्नुभयो। कपिलवस्तुमा पुग्नु भएको 7 दिनपछि 7 वर्षको राहुल कुमारलाई सामनेर प्रवचित गराइदिनु भयो। सारीपुत्र उपाध्याय र महामौद्गल्यायन आचार्यको रूपमा राखेर राहुल सामनेर भनेर प्रवचित गराइदिनु भयो। त्यो सामनेर 7 वर्षको राहुल कुमारलाई सामनेर गराउनु भएको त्यो स्थान तपाईले चाहिँ त्यो निग्रोधा राम विहारमा जानुभयो भने देख्नुहुनेछ। अहिले पनि त्यहाँ छ, अहिले पनि त्यहाँ छ। तपाईँ जानुभयो भने अवश्य हेर्नुहोला।
त 7 वर्षको तपाईँको राहुल कुमारलाई सामनेर प्रव्रज्या गराइसकेपछि त्यो कुरा शुद्धोदन महाराजको कानमा पुगेपछि शुद्धोदन महाराजलाई त ओहो आकुल व्याकुल भएछ। के भयो नि, मेरो हिरा जस्तो नातिलाई पनि भगवान बुद्धले प्रव्रजित गराइदिनु भयो। लौ न नि, म के गरौँ, म के गरौँ, मेरो यो राज्य सम्हाल्ने अरू कोही पनि छैन, मेरो वंशमा अब कसले चलाउला, म पनि स्वयं त वृद्ध भइसकेको छु। नन्दकुमारलाई पनि राज्य अभिषेक गराएर विवाह मङ्गल गराएर उसलाई पनि राज्य सञ्चालन गर्नको लागि जिम्मेवारी प्रदान गरौँ भने नन्दकुमारलाई पनि भगवान बुद्धले प्रव्रजित गराइदिनु भयो, भन्ते बनाइदिनु भयो, भिक्षु बनाइदिनु भयो, हैन, श्रमण बनाइदिनु भयो, प्रव्रजित बनाइदिनु भयो। तर त्यही दुःख नै शुद्धोदन महाराजको न त्यो नन्दकुमार प्रव्रजित भएको कारणले गर्दाखेरि हृदयमा भएको त्यो घाउ नै नपोरिकन अब फेरि आफ्नो हिरा जस्तो नाति राहुल कुमार 7 वर्षको, त्यो 7 वर्षको त्यो राहुल कुमारलाई पनि प्रव्रजित गराइसकेपछि त शुद्धोदन महाराजले चाहिँ आफ्नो मुटुलाई सम्हाल्नै सकेन। रथ लिएर मेरो नाति राहुल कुमार तिमी प्रव्रज्य कसरी भयो, भगवान शास्ता तपाईँले किन प्रव्रजित गराउनु भयो भनेर कपिलवस्तुबाट रथमा चढेर शुद्धोदन महाराज निग्रोधाराम बिहारमा एक्कासी आउनुभयो। ओहो, हत्त न पत्त क्या के भयो, यो कसो भयो, ओहो सम्हाल्नै सकेन, मनमा अति गाह्रो भयो। शुद्धोदन महाराजलाई त गाह्रो हुने स्वाभाविक भयो। त्यो बाजे किन त भन्दाखेरि आफ्नो छोराहरू भन्दा पनि नातिहरू बाजेहरूलाई चाहिँ झन् प्यारो हुन्छ कि, छोराहरू पनि प्यारो हुन्छ, त्योभन्दा पनि बढी नाति नातिनीहरू प्यारो हुन्छ र के। त आफ्नो छोरा नन्दकुमार पनि त्यसरी भएर गए। त्यसपछि राहुल कुमार बाँकी थियो। राहुल कुमार पनि अब त्यो वंशको एउटा चाहिँ नामो निशान भनेको त राहुल कुमारै थियो। राहुल कुमार पनि प्रव्रजित भइसकेपछि त शुद्धोदन महाराजलाई छटपति भयो। दगुडेर आए शुद्धोदन महाराज, दगुडेर आए। दगुडेर आएर आफ्नो राहुल कुमारलाई यसो हेर्दाखेरि त तपाईँको हिरा मोती ज्वाला पन्नाले सजी सजाउ भएर वस्त्र लगाएर पगडी लगाएर बस्ने आफ्नो चाहिँ नाति राहुल कुमारलाई यसो हेर्छ त शिर मुण्डन गरेर गेरुवा वस्त्र चीवर धारण गरेर हातमा पात्र लिएको त्यो दृश्य देख्दाखेरि त शुद्धोदन महाराजको मुटु मात्र फुटेन, आँखाबाट आँसु त धरधरी झार्न मन लागेको थियो। के गर्ने अब, राजा न पर्यो, त्यसमाथि पुरुष पर्यो, आँसु झार्न पनि सकेन। ओहो, सम्हाल्नै गाह्रो भयो, सम्हाल्नै गाह्रो भयो। तर शुद्धोदन महाराजले सम्हाले। यो मैले कस्तो दृश्य देख्नु पर्यो। त भगवान बुद्धलाई शुद्धोदन महाराजले भन्नुभयो, भगवान शास्ता, जुन बेला तपाईँले महाविनिष्क्रमण गर्नुभयो त्यति बेला म साह्रै एक्लै महसुस गरेको थिएँ, म एक्लो भए जस्तो महसुस गरेको थिएँ। तैपनि बुद्धत्व ज्ञान लाभै गर्नुभएको कारणले मैले चाहिँ आफूलाई सम्हालेँ। तपाईँ पाल्नुभयो र पाल्नुभएको तेस्रो दिनमा नन्द कुमारलाई तपाईँले प्रव्रजित गराउनुभयो। नन्द कुमारलाई प्रव्रजित गराउनु हुँदाखेरि मेरो त यो रगतै सुकेर गएको जस्तो, हाडै चुन चुन भएर गएको जस्तो भयो मेरो शरीरमा, त्यस्तो महसुस भयो मलाई। नन्दकुमार प्रव्रजित गराउनु भएको समयमा मेरो त यो शरीरको हाडै चुन चुन भएर गएको जस्तो भयो मलाई त, रगतै सुकेर मासु नै सुकेर गएको जस्तो भयो मलाई त। त अहिले राहुल कुमार प्रव्रजित भएको भन्न सुन्ने बित्तिकै त्यो दृश्य मैले देखेँ त मेरो त प्राणै हरण भएको जस्तो भयो। भगवान शास्ता, प्राणै हरण भएको जस्तो भयो। यस्तो 7 वर्षको उमेरको त्यो बालकलाई कसरी तपाईँले चाहिँ प्रव्रजित गराउन सक्नुभयो?
महाराज, 7 वर्षको राहुल कुमारले आफ्नो पितासँग अंश माग्न आयो। मैले आफ्नो पिताको रूपमा उसलाई मसँग भएको मैले अंश दिएको। राहुल कुमार खुसी छ, पिताको छाया शीतल छ भनेर नजिक बस्न आउँछ। हेर्नुस् त राहुल कुमार मुसु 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 हाँस्दै भगवान बुद्धको छायामा, हैन, किच भन्छ नि हैन, नजिक बसेर भगवान बुद्धलाई मुसु मुसु हेर्दै ओहो कति खुसी कति खुसी। फेरि यता शुद्धोदन महाराजले मुटु नै फुट्ला जस्तो, प्राणै गएको जस्तो महसुस भएको। यता राहुल कुमार भने भगवान बुद्धलाई हेरेर चीवर पात्र धारण गरेर आफ्नो पिताको छत्र छारी शीतल छ भन्दै मक्ख परेर मुस्कुराएर बस्नुभएको छ। हे राजन, देख्नुभयो तपाईँले यो राहुल कुमारलाई कति खुसी छ, कति आनन्दित छ। त अंश माग्न आएको आफ्नो छोरालाई आफ्नो पिताले अंश दिनु उसको कर्तव्य हो। र म त सम्पूर्ण राजपाट धन सम्पत्ति सबै त्यागेर आइसकेको व्यक्ति, मसँग के हुन्छ र? मसँग जे छ म त्यही दिने हो। मसँग चीवर छ, मसँग पात्र छ, त त्यही अंश मैले आफ्नो छोरा राहुल कुमारलाई दिएँ। त यहाँनिर के दोष भयो? म त केही दोष देख्दिनँ। यद्यपि मैले उसलाई हिरा मोती ज्वालाल पन्ना लौकिक धन सम्पत्ति सम्पूर्ण रूपमा दिए तापनि त्यो धन सम्पत्तिले कुनै पनि हालतमा सम्पूर्ण दुःखबाट मुक्त हुन सकिँदैन। यो जुन सम्पत्ति मैले उसलाई दिइरहेको छु नि, यो सम्पत्तिले सम्पूर्ण दुःखबाट मुक्त गरेर परम सुख शान्त निर्वाण प्राप्त गर्न सक्ने सम्पत्ति पिताको कर्तव्यको रूपमा मैले दिएको छु। यहाँनिर के दोष भयो र महाराज? तपाईँले किन आफूलाई चाहिँ प्राणै गएको जस्तो महसुस हुने गरी तपाईँले किन धारण गर्नुहुन्छ? त शुद्धोदन महाराज त के उत्तर दिने, के उत्तर दिने? यसो हेर्छस् राहुल कुमार कति हिस्सी परेर बसेको छ। साँच्चै भन्नुपर्दाखेरि शुद्धोदन महाराजले जब राहुल कुमारलाई देखे नि, राज दरबारमा बस्नुभन्दा पनि त्यो चीवर पात्र धारण गरेर बस्दाखेरि अझै राहुल कुमार त चम्किरहेको छ, राहुल कुमार त अझै शोभनीय छ। तपाईँले पनि एकचोटि चाहिँ यो चीवर वस्त्र धारण गरेर हेर्नुहोस् न, तपाईँको रूपै परिवर्तन हुन्छ। सुन्दर, शान्त, विशाल, मनमा शान्ति, मुहारमा कान्ति छाइहाल्छ यो चीवर लाउने बित्तिकै। अहिले गृहस्थीमा तपाईँको जस्तो मनमा शान्ति र मुहारमा कान्ति छ, म ठोकुवाका साथ भन्न सक्छु तपाईँले चाहिँ एकचोटि चीवर धारण गर्नुहोस्, त्यो समयमा तपाईँले आफूलाई एकचोटि महसुस गर्नुहोस्, मन कति शान्त छ। मुहारमा फोटो पनि क्लिक गर्नुहोस्, मुहार कति कान्ति छ। मैले धेरै बालकहरूलाई मैले चाहिँ प्रवचित गराइसकेको छु। यहाँ हाम्रो प्रवचित शिविर भनेर 7 दिनको पनि हुन्छ। त्यो बेलामा पनि कस्तो कस्तो बालकहरू आउँछ होइन, त उसलाई शीलबाट सम्पन्न गराएर यो प्रवचित यो चाहिँ चीवर लगाएर अगाडि आउँदाखेरि त उसका आमा बुवाहरू दङ्गास हुन्छ, ओहो मेरो छोरा कति तेज भएको मुहारमा कति शान्ति कति कान्ति, वाह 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 भन्छ। नपत्ता तपाईँ नै एकचोटि लगाएर हेर्नुहोस् न, जति पनि पुरुषहरू छन् एकचोटि लगाएर हेर्नुहोस्, जिन्दगीमा यो शिर यो सर त यो त्यो कपाल त खौरिनै पर्छ। हामी त आमा बुवा मरेपछि मात्र खौरिन्छ, केटी मान्छेलाई त त्यो पनि खौरिँदैन। तर त्यसो होइन, यो कपाल खौरिँदाखेरि जसरी यो कपाल हामीले खौरिरहेका छौँ त्यसरी नै मेरो मनमा भएका लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या उदच्च कुकुच्च थिनमिद्ध यो सारा यो चाहिँ क्लेशहरू पनि खौरेर पठाउनको निमित्त, त्यो अभ्यास गर्नको निमित्त, त्यो मार्गमा हिँड्नको निमित्त यो शिरमा भएको यो चाहिँ रौँ खौरिने हो कि उपासक उपासिका।
त्यसैले एकचोटि तपाईँहरू पनि अभ्यास गर्नुको निमित्त जिन्दगीमा यो मार्गमा एकचोटि हिँडेर अनुभव चाहिँ गर्नुहोस्। यस्तो दुर्लभ स्वामित्व प्राप्त गर्न साह्रै कठिन छ। त्यसैले तपाईँलाई त्यस्तो अवसर आयो भने अवश्यमेव प्रव्रजित चाहिँ एकचोटि भएर अभ्यास चाहिँ गर्नुहोस् है। कि यो सम्पूर्ण धर्मदेशना सुन्ने उपासक उपासिकाहरू सबैलाई शिर खौरेर मुण्डन गरेर प्रव्रजित शिविर गराइदिउँ कि क्या हो? मजाले होइन, धर्मको कुरा पनि सुन्ने, धर्मको अभ्यास पनि गर्ने, चिवर वस्त्र पनि लाउने, एक दुई शिविरै गरिदिनु पर्ला कि क्या हो? मजाले होइन। राहुल कुमार 60 वर्षदेखिको त्यहाँ वृद्ध, जति वृद्ध भए पनि त्यहाँ सबैको लागि चाहिँ चिवर लगाएर एकचोटि चाहिँ धर्मको अभ्यास गराउने मन छ मलाई पनि। यहाँ चाहिँ धर्मदेशना सुन्ने उपासक उपासिका त्यसै गर्नु पर्ला क्या हो? मजा हुन्छ कि? मजा त बेग्लै कुरा हो, शीतल हुन्छ, शान्ति हुन्छ, पुण्य हुन्छ र निर्वाणको मार्गमा पुगिन्छ। कति मजा। त राहुल कुमारले त्यो अवस्था त प्राप्त गरेको हो नि। भगवान बुद्धको सामुन्ने बसिरहेको त राहुल कुमार भगवान बुद्धलाई हेरेर मुस्कुराएको छ। अब सिद्धार्थ शुद्धोदन महाराजले के भन्न सक्नु? राहुल कुमार त खुसी छ त, राहुल कुमार त मुस्कुराइरहेको छ बिचरा। आफ्नो पितासँग बस्न पाउँदाखेरि त उसलाई त स्वर्गमा बसे जस्तो अनुभव भइरहेको छ त बाप्पा। त शुद्धोदन महाराजले राहुल कुमारलाई सके त फिर्तै लाने कि भन्ने सोच पनि आयो होला सायद, उल्लेख त पाइँदैन। तैपनि शुद्धोदन महाराजले भगवान शास्तालाई भन्नुभयो, विश्वासै गर्न गाह्रो, यो दृश्य हेर्दाखेरि मैले विश्वासै गर्न गाह्रो कि मेरो नाति राहुल कुमार अहिले चीवर पात्र लिएर तपाईँको सामुन्ने बसेर मुसमुसु हाँसिरहेको छ, विश्वासै गर्न गाह्रो। भगवान शास्ता अविश्वसनीय यो चाहिँ घटना मैले आज देख्नु पर्यो। जीवनमा यस्तो विश्वासै गर्न गाह्रो कुराहरू धेरै भएको छ, तर मैले धेरै कुराहरू विश्वास गरिनँ, तर यो राहुल कुमार चाहिँ मेरो सामुन्ने नै देखेपछि मैले विश्वास गर्न बाध्य भयो। र मलाई प्राणै गएको जस्तो अनुभव भइरहेको छ। जम्मा 7 वर्षको उमेरको न भएछ राहुल कुमार, कति छिया छिया भयो होला अब यशोधरा देवीको मुटु। मेरो मुटु त त्यस्तो छ पुरुष होइन, मुटु त मेरो छिया छिया भइरहेको छ, उसको त आमाको हृदय, 7 वर्षको छोरा उसको काखमा बसेर हुर्किरहेको त्यो बालक प्रव्रजित भयो भन्ने कुराले यशोधरा देवीको हृदय कस्तो भयो होला। महाराज, यशोधरा देवी तपाईँले सोचेको जस्तो होइन, उसको मुटु साह्रै बलियो छ। उसले कयौँ त्याग तपस्याहरू गरेर आएको छ, कयौँ पारमिता पूर्ण गरेर आएको छ। यशोधरा देवी साँच्चीकै महान छिन्, चिन्ता नगर्नुहोस् महाराज भनेर भगवान बुद्धले सम्झाउनु भयो होइन। तर शुद्धोदन महाराजले भगवान बुद्धसँग एउटा प्रार्थना गरे। के प्रार्थना गरे त भन्दाखेरि, भगवान शास्ता, सबैका माता पिताहरू म जस्तो यशोधरा देवी जस्तो हुँदैन, तपाईँ जस्तो पिता हुँदैन, सबैले सम्हाल्न गाह्रो हुन्छ। आफ्नो 7 वर्षको बालक पनि त्यसरी चाहिँ प्रव्रजित भएको देख्दाखेरि थोरै माता पिताले मात्रै आफ्नो मनलाई सम्हाल्न सक्ला। म शुद्धोदन महाराज, मलाई गाह्रो भइरहेको छ भने साधारण माता पिताले कति गाह्रो हुन्छ होला। त्यसैले बिन्ती भगवान शास्ता, मलाई एउटा वचन दिनुहोस्, मलाई एउटा वर दिनुहोस् भगवान शास्ता, कि अब आइन्दा भगवान शास्ताले बुद्ध शासनमा आमा बुबाको अनुमति बिना कसैलाई पनि प्रव्रजित नगर्नु, नगराउनु। यो एउटा वचन चाहिँ मलाई दिनुहोस्, किनभने सबैका माता पिता राहुल कुमारका माता पिता जस्तो हुन्नन्। मैले महसुस गरेको छु यो कुरा। भगवान शास्ता, यति त मलाई तपाईँले अनुमति दिनुहुन्छ होला, यति त मलाई तपाईँले वचन दिनुहुन्छ होला, अब आइन्दा आमा बुवाको अनुमति बिना बुद्ध शासनमा कोही पनि पुत्र पुत्रीहरू होइन, छोराहरू होइन, सन्तानहरू भनौँ न, प्रव्रजित हुने छैन भनेर नियम नीति बनाइदिनुहोस्। यति चाहिँ अनुकम्पा राख्नुहोस् आमा बुवाको हृदयको लागि, तपाईँले यति चाहिँ अनुकम्पा राखिदिनुहोस् भगवान शास्ता। आज राहुल कुमार, नन्द कुमार आमा बुवाको अनुमति नभइकन पनि उनीहरूको आफ्नो मनले प्रव्रजित भइदिए, तर आमा बुवाको मन त छ्या छ्या भएको छ नि त भगवान शास्ता। त्यसैले आमा बुवाको अनुमति बिना कृपया भगवान शास्ता अनुकम्पा राखेर अब आइन्दा कुनै सन्तानलाई प्रव्रजित नगराइदिनु होला। यति त वचन दिनु भगवान शास्ता, यति त वचन दिनुहोस्। आफ्नो पिताको यो आग्रहलाई तपाईँले स्वीकार दिनु भगवान शास्ता भनेर बिन्ती भाव बिन्ती भाव गरे शुद्धोधन महाराजले। कसलाई? आफ्नो पुत्र भगवान बुद्धलाई। त भगवान बुद्धले आफ्नो त्यो पिताको दर्दनाक त्यो अनुरोध, याचना, प्रार्थनालाई भगवान बुद्धले स्वीकार्नुभयो। हे महाराज, निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्, अब आइन्दा भगवान बुद्धको यो शासनमा आमा बुबाको अनुमति बिना कुनै पनि सन्तान प्रव्रजित हुने छैन, गराइने पनि छैन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको यो इच्छा परिपूर्ण हुनेछ। तपाईँको याचना मैले सहर्ष स्वीकारेँ, तपाईँको अनुरोधलाई मैले आदर गौरव नै राखेर आजदेखि अहिलेदेखि बुद्ध शासनमा अनुमति, आमा बुवाको अनुमति बिना कुनै पनि सन्तानहरूलाई प्रव्रजित गर्न नपाइने, गराउन नपाइने नियम प्रतिपादित प्रज्ञप्त गर्नेछु महाराज भनेर भगवान बुद्धले त्यति बेलादेखि बुद्ध शासनमा आमा बुवाको अनुमति बिना कसैलाई पनि प्रव्रजित गराउन पाइँदैन र गर्नु पनि हुँदैन। बिना अनुमति प्रव्रजित गरायो भने त्यो दोष लाग्छ र त्यो प्रव्रजित पनि हुँदैन। आमा बुवाको अनुमति चाहिन्छ, जसरी भए पनि अनुमति चाहिन्छ। रोएर अनुमति दियोस्, जसरी अनुमति दियोस्, दिनु चाहिँ पर्छ। त्यही भएर भिक्षुहरूलाई चाहिँ तपाईँहरूको चाहिँ प्रव्रजित हुने इच्छा प्रकट गर्नुभयो भने आमा बुवाको अनुमति छ कि छैन भनेर सोध्छ। आमा बुवाको अनुमति छैन भन्यो भने ए त्यसो भए आमा बुवाको अनुमति नै लिएर आउनु भन्छ। मेरो आमा बुवाले त अनुमति दिँदैन, के गर्ने, म त भागेर आएको, अनुमति नदिकन त प्रव्रजित गराउन मिल्दैन। जसरी भए पनि आमा बुवाले डाँडा किटेर भए पनि अनुमति दिनुपर्छ, आँसुको धारा बगाएर भने पनि अनुमति दिनुपर्छ, मुटु माथि ढुङ्गा राखेर भए पनि अनुमति चाहिँ दिनै पर्छ। त्यो अनुमति बिना चाहिँ प्रव्रजित गराउन मिल्दैन। तपाईँहरू हुनुभएको छ त्यसरी आमा बुवाको अनुमति बिना त्यसरी प्रव्रजित हुनुभएको छ? त्यसरी हुनुभएको छ भने त्यो मिल्दैन, त्यो अनुमति चाहिन्छ नै। तर जति पनि यो भिक्षुहरू भइरहेका हुन्छन् होइन, र नेपालको हिसाबमा त यो अनागारिकाहरू भइरहेका हुन्छन्, उनीहरूले चाहिँ आमा बुवाको अनुमति चाहिँ लिएकै हुन्छ। बिना आमा बुवाको अनुमति तपाईँ प्रव्रजित हुनै सक्नुहुन्न त। यो बुद्ध शासनको नियम नीति नै हो, यो विनय धर्म नै हो यो। त भगवान बुद्ध त्यो वचन दिइसकेपछि शुद्धोधन महाराज सन्तुष्टिको सास श्वास फेरेर राजदरबार फर्किनुभयो। राजदरबार फर्किनुभयो। भोलिको दिन आठौँ दिन भन्नु पर्यो होइन, भोलिको दिन भगवान बुद्ध भोजन जानुभयो। भोजन गइसकेपछि दरबारमा साराका सारा दुखी छन्। अब दुखी हुनु स्वाभाविकै हो। नन्दकुमार त्यहाँ प्रव्रजित भइसके, राहुल कुमार प्रव्रजित भइसके, सबैलाई दुःखको बादलले घेरिरहेको थियो।
त भगवान बुद्धले त्यसरी दुःखबाट अलग्याउनको निमित्त भगवान बुद्धले धर्मदेशना गर्नुभयो। संसारमा यसरी माया मोहमा बाँडिएर हामीले कयौं दुःखहरू, यस्तो दुःखहरू त कति भोगेर आए, कति भोगेर आए। अहिले पनि हामी यस्तै सांसारिक माया मोहमा बाँधिरहने हो भने अझै पनि हामीले दुःखलाई थपिरहेको मात्र हुन्छ। एक न एक दिन हामीले यो दुःखको बाटोलाई त्यागेर सुखको मार्गमा त हिँड्नु नै छ। आज नभए भोलि त हिँड्नु नै छ, त आज किन नहिँड्ने? यसमा दुःख मान्नुपर्ने कारण के? जबकि कोही व्यक्ति सुखको मार्गमा हिँड्छन् भने त हामी खुसी हुनुपर्छ, किन दुःखी मानेको? यो जन्म जन्मान्तरसम्म यो घुमिरहने भवचक्रमा परिरहने मार्गमा हिँडे पो दुःख मान्नु त। यो भवचक्रमा परेर दुःख भोग गर्नुपर्ने सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण सुख प्राप्त गर्न हिँड्छन् भने त आमा बुवा त खुसी हुनुपर्छ, आमा बुवा त हर्षित हुनुपर्छ, आशीर्वाद दिनुपर्छ, मेरो छोरा मेरो छोरीहरू त दुःखबाट मुक्त भएर निर्वाण सुखमा पुग्ने बाटो हिँडिरहेको छ, जुन बाटोमा मैले हिँड्न नसकेर मैले दुःख भोग गरिरहेको छु। मेरो छोरा छोरीहरूले यस्तो दुःख भोग गर्नुपर्ने बाटोलाई त्यागेर सुख भोग गर्ने बाटोमा हिँडेछ भनेर आमा बुवाहरूले तिम्रो यात्रा सफल होस् भनेर आशीर्वाद दिनुपर्छ। आफ्नो छोराछोरीहरू सुख प्राप्तिको लागि हिँडेको देखेर त मन प्रसन्न गर्नुपर्छ, कहाँ दुखी हुने हो र? यो त अज्ञानीहरूले मान्ने दुःख मात्रै हो। यसो भन्दाखेरि तपाईँहरूको छोराछोरीलाई पनि प्रवचित हुने भन्यो भने तपाईँको मुटु नै फुट्ला जस्तो हुन्छ। अहिले हाम्रो धर्मदेशना सुनिरहने उपासक उपासिकाहरूले पनि गाह्रो छ, सुन्न मात्र सजिलो, भन्न मात्र सजिलो, गर्न धेरै गाह्रो, गराउन धेरै गाह्रो उपासक उपासिकाहरू। ल भन्नुहोस् त, तपाईँलाई बुद्ध शासन कति प्यारो छ, बुद्ध शासन संरक्षण गर्नुपर्छ भन्ने कति मनमा दृढ सङ्कल्प छ। त त्यसो गर्नको लागि त भिक्षु सङ्घ चाहिन्छ। भिक्षु सङ्घको लागि तपाईँको छोराछोरीहरू त्याग्नु पर्यो नि। के तपाईँ त्याग्नु तयार हुनुहुन्छ? नाइ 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 भन्छ होला। हो, यो भन्तेले त हाम्रो छोराछोरीलाई भिक्षु बनाउला जस्तो, बाबा धर्मदेशना नसुनौ कि क्या हो, मेरो छोराछोरीलाई नसुनाउ कि क्या हो जस्तो लाग्यो होला तपाईँहरूलाई। आपत पर्छ फेरि। संस्कार नभइकन बन्न पनि सकिँदैन। तपाईँले बन्न छोरा प्रवचित भौ, भिक्षु भएर जाऊ भनेर भन्दाखेरि पनि संस्कार नभएका छोराछोरीहरू त बन्नै सक्दैन। संस्कार भएका छोराछोरीलाई तपाईँले रोक्नै सक्दैन। त्यसैले डराउनु पर्दैन, चिन्ता मान्नु पर्दैन। धर्मदेशना त सुनाउने हो। संस्कार भए भइदिएला, भएन भने नभइदिए। धर्मको आचरण गरेर जाने त हो नि, होइन? त्यसैले भगवान बुद्धले सम्झाउनु भएको हो, सुखको मार्ग हिँड्नेहरूलाई त आशीर्वाद दिने हो, खुसी हुनुपर्छ, हर्षित हुनुपर्छ भनेर भगवान बुद्धले अनेकन धर्मदेशना गर्नुभयो। तर शुद्धोदन महाराजले विश्वासै गर्न गाह्रो कुराहरू पनि कहिलेकाहीँ विश्वास गर्नु पर्दो रहेछ। तपाईँको जीवनको थुप्रै घटनाहरूलाई मैले विश्वास गरिनँ, तर आज आफ्नै आँखाले आफ्नो राहुल कुमार चाहिँ प्रवचित भएको हेर्दाखेरि मैले विश्वास गर्न गाह्रो भयो, विश्वास गर्न बाध्य भयो। हुन त भगवान शास्ता जुन बेला तपाईँ दुष्करचर्या गरिरहनु भएको, उरुवेल वनमा दुष्करचर्या गरिरहनु भएको बेलामा एउटा देवताले आकाश मार्गबाट आएर मलाई खबर सुनाउन आएको थियो कि तपाईँको छोरा दुष्करचर्या गर्दै बित्नुभयो, मरे भनेर मलाई खबर सुनाउन आएको थियो। तर मैले विश्वास गरिनँ, मैले पत्याइनँ। मैले त्यो देवतालाई उत्तर दिएर पठाएँ, मेरो पुत्र सिद्धार्थ कुमार बुद्धत्व ज्ञान लाभ नगरिकन आफ्नो प्राण त्याग गर्नै सक्दैन। त्यस्तो अटल, त्यस्तो मजबुत सङ्कल्प लिएर मेरो पुत्र सिद्धार्थ कुमार महाभिनिष्क्रमणमा निस्किनु भएको छ। बिना बुद्धत्व ज्ञान लाभ मेरो पुत्रले प्राण त्याग्न सक्दै सक्दैन भनेर मैले त्यो देवपुत्रले त्यसरी चाहिँ खबर सुनाउन आउँदाखेरि पनि त्यसको कुरा मैले पत्याइनँ। एउटा देवताले भन्न आयो भने मैले पत्याइनँ। तर आज आफ्नै आँखाले राहुल कुमार त्यसरी प्रव्रजित भएको देख्दाखेरि पत्याउन बाध्य भए। महाराज, जुन बेला धर्मराजको समयमा तपाईले आफ्नो पुत्र मरेको भनेर हाड हड्डीहरू अगाडि ल्याएर तपाईको पुत्रको हाड हड्डी भनेर देखाउँदाखेरि त तपाईले आफ्नो पुत्र बितेको कुरा तपाईले पत्याउनु भएन भने एउटा देवताले चाहिँ आकाश मार्गबाट आएर तपाईको पुत्र बित्यो भनेर तपाईले आँखाले नदेखेकन कसरी विश्वास गर्न सक्नुहुन्छ? तपाईको त आफ्नो पुत्रप्रति त्यत्रो एउटा चाहिँ विश्वास छ तपाईसँग, त्यत्रो एउटा अगाध श्रद्धा छ, मेरो पुत्रले गरेको कुरा सही हुन्छ, मेरो पुत्रले गरेको पुरा गर्छ भन्ने तपाईसँग त्यस्तो विश्वास भएको तपाई पिता हुनुहुन्छ भने त्यो एउटा देवताले तपाईको छोरा बित्यो भनेर भन्दैमा तपाईले पत्याउने कसरी? जबकि आफ्नो पुत्रको हड्डी अगाडि देख्दाखेरि पनि तपाईले मेरो छोरा मरेको छैन भनेर चाहिँ मर्यो भनेर तपाईले पत्याउनु भएन भने त्यो कुरालाई चाहिँ कसरी पत्याउनुहुन्छ र भगवान ए महाराज भनेर भगवान बुद्धले शुद्धोदन महाराजलाई महाधम्मपाल जातक धर्म देशना गर्नुभयो। त्यो जातक मैले देशना गरिसकेको छु, तपाईले चाहिँ युट्युबमा गएर सुन्नुहोला। त्यसपछि महाधम्मपाल देशना गरिसकेपछि सबै राजपरिवारहरूलाई सन्तोष मिलेछ। त्यो महाधम्मपाल जातक सुनेर भनिन्छ, उल्लेखित पाइन्छ, शुद्धोदन महाराज भगवान बुद्धको महाधम्मपाल जातक सुनेर अनागामी मार्गफलमा प्रतिष्ठित भएर गए। ल हेर्नुहोस् है, शुद्धोदन महाराज अब अनागामी मार्गफलमा प्रतिष्ठित भए। यसरी भगवान बुद्ध राजदरबारमा भिक्षा भोजन गएर धर्मदेशना गर्नु पनि भगवान बुद्धले आफ्नो पिताप्रति गर्नुपर्ने कर्तव्य गुण धर्मलाई तिरेको जस्तै त अनागामी भइसकेपछि शुद्धोदन महाराजले पनि हात जोडेर धन्य धन्य सुगत, धन्य धन्य तथागत, साँच्चै भन्ने हो भने दुःखबाट मुक्त भएर जाने मार्गमा हिँडेका छोराछोरीहरूलाई, सन्तानलाई आमा बुवाले आशीर्वाद दिनुपर्छ। उसको मङ्गल कल्याण होस्, उसको लक्ष्य पुरा होस् भनेर आशिका नै गर्नुपर्ने रहेछ। भगवान शास्ता धन्य धन्य सुगत, धन्य धन्य तथागत भनेर शुद्धोदन महाराज त अनागामी मार्गफलमा प्रतिष्ठित भए। उपासक उपासिकाहरू, यसरी भगवान बुद्ध कपिलवस्तु आगमनपछि तेस्रो दिनमा नन्दकुमारलाई प्रव्रजित गराए, दुर्लभ प्रव्रजित गराए। सातौं दिनमा नन्दकुमारलाई सामनेर प्रव्रजित गराए र त्यो देशना सुनेर त्यहाँ चाहिँ भगवान बुद्धले यशोदा देवी पनि धर्मचक्षु लाभी श्रोतापन्न भए, त्यस्तै गरी प्रजापति गौतमी पनि श्रोतापति फलमा प्रतिष्ठित भए भने आफ्ना पिता शुद्धोदन महाराज भने अनागामी फलमा प्रतिष्ठित भए गराए भगवान बुद्ध कपिलवस्तुमा पुग्नु भएपछि। यसरी भगवान बुद्धको कपिलवस्तु बसाई, कपिलवस्तु गमन एउटा छोराको रूपमा कर्तव्य पुरा पनि भए, आफ्नो पिताहरूको गुण पनि तिरे र आफ्नो छोराहरूलाई अंश पनि दिए र साँच्चै एउटा छोराले आफ्नो पिताहरूको गुण तब तिरेको हुन्छ जब आफ्नो आमा बुवालाई सम्यक रूपमा दान, शील, भावनादि कुशल कर्म सम्पादन गर्ने धर्मलाई आफ्ना पिताहरूको लागि त्यो धर्म दिन सक्छ, त्यति बेला चाहिँ आमा बुवाको ऋण तिरेको हुन्छ अरे उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्ध कपिलवस्तु जानु हुँदाखेरि आफ्नो आमा बुवाको ऋण तिर्न जानुभएको, ऋणै तिर्न सक्नु भएको भयो। त्यसैले तपाईँले पनि आफ्नो आमा बुवालाई मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा पुर्याएर शील समाधि र प्रज्ञाको अभ्यास गराउन सक्नुभयो भने तपाईँले आफ्नो आमा बुवाको ऋण तिर्नुभयो, नत्र भने तपाईँले आमा बुवाको कहिले पनि ऋण तिर्न सक्नुहुन्न। त्यसैले आफ्नो आमा बुवाको साँच्चैकै तपाईँलाई चाहिँ माया, प्रेम, मैत्री, करुणा छ भने आमा बुवालाई सम्यक मार्गमा जसरी भए पनि तपाईँलाई लानुपर्छ। किन त भन्दाखेरि मिथ्या दृष्टिले अपाय लान्छ, सम्यक दृष्टिले सुगति र निर्वाण पुर्याउँछ। त आफ्नो आमा बुवालाई सुगति र निर्वाणको बाटो हिँडाउनु नै छोराछोरीहरूको आमा बुवाहरूप्रति गर्नुपर्ने ऋण तिरेको, कर्तव्य तिरेको, कर्तव्य पालन गरेको ठहरिन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले भगवान बुद्ध स्वयं पनि आफ्नो पिता शुद्धोदन महाराज, माता प्रजापति गौतमीलाई पनि आफ्नो पुत्रको रूपमा जुन ऋण छ बोकेर आएको त्यो ऋण तिरेर भगवान बुद्ध सन्तोष हुनुभयो कि यशोधरा देवीलाई पनि श्रोतापन्न फलमा, राहुल कुमारलाई पनि प्रव्रजित गराइसके, नन्द कुमारलाई पनि प्रव्रजित गराइसके, प्रजापति गौतमी आफ्नो चाहिँ कान्छी आमालाई पनि तपाईँको श्रोतापन्न फलमा प्रतिष्ठित गराइसके। अब तपाईँको शुद्धोदन महाराजलाई त झन् अनागामी फलमा प्रतिष्ठित गराइसके। त भगवान बुद्धलाई पनि सन्तोष भयो, मेरो लुम्बिनी आगमन साँच्चैकै फलदायी भयो भनेर भगवान बुद्धले पनि सन्तोष लिए, आफ्नो बोकेर आएको ऋणको भारी तिर्नुभयो, ऋणको भारी बिसाउनु भयो। ल उपासक उपासिकाहरू, आजको लागि हाम्रो देशना यति नै गरौँ, योभन्दा अगाडि चाहिँ हामी नजाउँ है। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूले शान्त दान्तपूर्वक धर्मदेशनालाई सुन्नुभयो, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् ताकि सबैले यो देशना सुन्न पाओस्, सबैले यो देशना सुनेर हृदयमा श्रद्धाको बिउ छर्न सकोस्, जसले गर्दाखेरि तपाईँले चाहिँ सबैको लागि उपकार गरेको ठहरिनेछ। र अन्तमा अब हामी पुण्यानुमोदन गर्नेछौँ र पुण्यानुमोदन गर्नुभन्दा अगाडि आजको दिनमा हाम्रो रमा तुलाधर, हाम्रा उपासिका श्रद्धावान रमा तुलाधरका छोरा, सानो छोरा हाल चाहिँ सिडनी अस्ट्रेलियामा हुनुहुन्छ, सौरभ तुलाधरको आज जन्मदिन परेको कारणले गर्दाखेरि उहाँको सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय कामना र बाहिर गएर जुन उद्देश्य राखेर उहाँ चाहिँ जानुभएको छ त्यो उद्देश्य पुरा गर्नको निमित्त त्रिरत्नको आशिष, त्रिरत्नको आनुभाव लागोस् भनेर बिहान पनि हामीले परित्राण पाठ गरिसकेका छौँ र अहिले पनि धर्मदेशनापछि अनुमोदन गरौँ भनेर चाहिँ यो नाम लिइरहेको छ। त्यसैले फेरि एकपल्ट सौरभ तुलाधर सिडनी अस्ट्रेलियामा बस्नुहुने जन्मदिन परेकोले उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न पनि चाहन्छु र साथै उहाँहरूले चाहिँ भोजनदान पनि गर्नुभएको छ र त्यस्तै गरी आर्थिक सहयोगको रूपमा चाहिँ 3000 आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अब तपाईँहरूले पनि तपाईँहरूको कुनै त्यस्तो अवसर जुरेको खण्डमा तपाईँहरूले पनि परित्राण गर्ने, भोजन दान गर्ने, आर्थिक सहयोग गर्ने आदि इत्यादि त गर्न सक्नु नै हुनेछ र यो निरन्तर भइरहेको पनि छ। र अहिलेको यो समयमा बिहारमा आएर अब भोजन दान गर्ने अवसर त नभए तापनि यसले अनलाइन मार्फत भए पनि अब यो दान प्रदान गर्ने, शील पालन गर्ने, धर्मदेशना सुन्ने, ध्यान भावना गर्ने आदि इत्यादि हामीले अवसर जुरेको यो पनि एउटा ठुलै लाभप्रद विषयवस्तु हामीले ठान्नुपर्छ। किन त भन्दाखेरि यही सम्पूर्ण कार्यले गर्दाखेरि नै हामीहरू दुःखबाट मुक्त भएर सुख शान्तिको मार्गमा हिँड्न सक्ने अवसर जुर्ने हो। त्यसैले यस्ता अवसरहरूलाई त हामीले चाहिँ जम्मा पार्दै, कलेक्सन गर्दै अगाडि बढ्न सक्नुपर्छ है। त्यसैले अब अन्तमा हामी पुण्यानुमोदन गरौँ। सबैले हात जोडेर साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।